नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। जनकपुरधामस्थित रामानन्दीय वैष्णव संघले बंगलादेशमा हिन्दू युवा दिपुचन्द्र दासको बर्बरतापूर्ण हत्या भएको घटनाप्रति आक्रोश व्यक्त गर्दै विरोध प्रदर्शन गर्ने घोषणा गरेका छन्। संघका अध्यक्ष तथा जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले बुधबार तुलसी स्मारकमा एक पत्रकार सम्मेलन आयोजना गरी घटनालाई धर्मको आडमा गरिएको अमानवीय तथा मानवता विरोधी अपराधको संज्ञा दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष दासले बंगलादेशमा पटक पटक अल्पसंख्यक हिन्दू धर्मावलम्बीहरू लक्षित आक्रमण र हिंसाका घटनाहरू भइरहँदा पनि सम्बन्धित निकाय मौन बस्नु गम्भीर चिन्ताको विषय भएको बताएका छन्। उनले दिपुचन्द्र दासको हत्या कुनै एक व्यक्तिमाथिको आक्रमण मात्र नभई समग्र मानव मूल्य, धार्मिक सह अस्तित्व र अल्पसंख्यक अधिकारमाथिको खुल्ला प्रहार भएको उल्लेख गरे। संघका अध्यक्ष दासका अनुसार आज दिउँसो 3 बजे जानकी मन्दिरको प्राङ्गणबाट विरोध र्याली सुरु गरिनेछ। र्याली जनकपुरधामका विभिन्न स्थानमा परिक्रमा गर्दै शान्तिपूर्ण रूपमा सम्पन्न गरिने योजना रहेको उनले जानकारी दिँदै कार्यक्रममा हिन्दू धर्मप्रति आस्था राख्ने सम्पूर्ण व्यक्ति, साधु सन्त, सामाजिक अभियन्ता तथा जनकपुरधामवासीलाई सहभागी हुन आग्रह गरेका छन्। महन्त दासले बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि भइरहेको हिंसा अन्तर्राष्ट्रिय मानवाधिकारको समेत गम्भीर उल्लङ्घन भएको भन्दै दोषीमाथि कडा कारबाही गर्ने नेपाल सरकारले कूटनीतिज्ञ पहल लिनुपर्ने माग समेत गरेका छन्। पत्रकारहरूको जिज्ञासामा रामरोशन दासले चेतावनी दिँदै भने, यदि बंगलादेशमा हिन्दूहरूमाथि भइरहेका आक्रमण रोकिएन भने हिन्दू समाज, साधु सन्त र धार्मिक सङ्घ संस्थाहरू बंगलादेश विरुद्ध सशक्त प्रदर्शन गर्ने बाध्य हुनेछन्। गत 5 देखि बढेको चिसोका दृष्टिगत गर्दै जनकपुरधाम उपमहानगरपालिकाले शुक्रबार एक दिनका लागि सबै सामुदायिक तथा संस्थागत विद्यालयमा जाडो बिदा दिएका छन्। उपमहानगरपालिकाले बुधबार एक सूचना जारी गरी जाडो बिदाबाट कट्टा गर्ने गरी पुस 11 गते शुक्रबारका दिन एक विद्यालय बन्द गर्ने निर्णय गरिएको जनाएको छ। बढ्दो चिसो र शीतलहरका कारण विद्यार्थीको स्वास्थ्य जोखिममा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको उपमहानगरपालिकाका मेयर मनोज शाहले जनाएको छ। सूचनामा यस शैक्षिक सत्रको शैक्षिक क्यालेन्डर अनुसार पुस 17 गतेदेखि माघ 2 गतेसम्म तोकिएको जाडो बिदाबाट कट्टा हुने गरी व्यवस्थापन गरिने उल्लेख छ। साथै मौसममा सुधार नभए थप जाडो बिदाको निर्णय गरी पुनः सूचना प्रकाशित गरिने उपमहानगरपालिकाले जनाएको छ। शिक्षा, युवा तथा खेलकुद विकास शाखाका शाखा प्रमुख अन्जु पाण्डेद्वारा जारी सूचनाको बोधार्थ जिल्ला प्रशासन कार्यालय धनुषा, शिक्षा विकास तथा समन्वय इकाइ धनुषा तथा सम्बन्धित शैक्षिक संस्थालाई पठाइएको छ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।